ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको महान नाममा। उत्साहित रहनुहोला। जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल परिवारप्रति नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु र सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा औरत खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु र डाक्टर म्याम सुस्मिता म्याम सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समयमा कामकाजलाई छोडेर कतिको काम छ, हाफ टाइममा भए पनि भ्याउँछु भन्ने उद्देश्यको साथमा आउनुभएको छ। तपाईँको चाहना सधैँभरि यस्तै रहोस्, राज्यको खोजी गर्ने मन सधैँभरि आइराखोस्। परमेश्वरले जसरी भन्नुभएको छ, तेरो सारा समशक्तिले मेरो राज्य खोज्दछ त जीवनको मुकुट तेरो निमित्त हुनेछ भनेर पिताले भन्नुभएको छ। त्यसकारण यो समयमा राज्यको खोजी गर्दै आउनुहुने हजुरहरूप्रति नै सम्पूर्णलाई एकै मुखमा सम्मान व्यक्त गर्न चाहन्छु र निर्देशनमा रहनुहुने बुवा हजुर र क्यामेरा पर्सनमा रहने सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यस समयमा परमेश्वरको महिमा टिकटक सामाजिक सञ्जालमाबाट पनि धेरैले निहालिरहनु भएको छ। जो जहाँ जस्तो हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको राज्यमा हुनुहुन्छ, त मनलाई तृप्त बनाउनुहोस्। आएको शिक्षा वचनलाई ग्रहण गर्ने त्यो मनलाई तयारी गर्नुहोस्, किनकि परमेश्वरको वचन हामीले साथमा आम्ने सामने भएर लिएर कोही अगुवाले छोएर जीवन पाउने होइन। वचन कानबाट हुँदै हृदयमा पुग्नुपर्छ र सारा समस्याहरू भागेर जानेछ। ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको महान नाममा। धैर्यतापूर्वक होला, घरमा बाधा अवरोध, कामकाजमा अप्ठ्यारो, कुनै पनि स्थिति बिग्रिरहेको होला, तर धैर्य गरेर वचनलाई मनन गर्नुहोस्। परमेश्वर पिताले वचनद्वारा तपाईँको जीवन कोल्टे फेराउनुहुन्छ। जसरी हिजोको दिनमा अवस्था कस्तो थियो हाम्रो, आजको दिनको अवस्था कस्तो छौँ, प्रत्यक्ष तपाईँ हाम्रो आफ्नै गवाईद्वारा पनि हामी उत्साहित हुन सक्छौँ। यस समय वचनको हो, वचनलाई छुने चाहत गर्नुहोस् है, वचनलाई छुने चाहत गर्नुहोस्। अब वचनलाई छुने भन्दाखेरि लेखेको शास्त्रमा हात राखेर छुने होइन, लेखेको शास्त्रमा हात राखेर वचनले छुइएको होइन। कसैले वचन दिँदैछ भने तपाईँलाई गाह्रो हुँदैछ, कसैले वचन बोल्दैछ भने तपाईँको हृदय दुख्दैछ, तपाईँको हृदयमा चोट हुँदैछ, त्यो चाहिँ वचनले तपाईँलाई छुँदैछ, वचनले तपाईँलाई छुँदैछ। र त्यो समयमा थोरै धैर्यतापूर्वक त्यो वचनलाई अझै पनि मनन गर्दै तपाईँ शान्तिसँग रहन सक्यो भने चाहिँ त्यो वचनले काम हुन्छ, त्यो वचनले जीवन परिवर्तन गर्छ। किनभने वचनै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै स्वयं वचन हुनुहुन्छ। भनेदेखि वचनलाई छुने चाहत गर्नुहोस्, वचनलाई छुन्छु भन्ने इच्छा गर्नुहोस्। वचनलाई सुन्नलाई फेरि दिँदैन शैतानले, सुन्नलाई दिँदैन वचन। वचन आउँदैछ, गाह्रो तपाईँलाई हुँदैछ, अनि शैतान भनिदिन्छ कि त छेउको मान्छेसँग बोल, मोबाइल चला, बाथरुम जा, पानी खा, होइन? त्यो किन भइरहेको छ, किन चहल पहल भइरहेको छ? शैतानले सुन्न नदिएको हजुर, शैतानले सुन्न दिँदैन, किनकि वचनद्वारा त्यो जल्नुपर्छ, नष्ट हुनुपर्छ, त्यसको कुनै अधिकारै छैन। अनि वचन उसलाई निकाल्नको लागि आएको छ त उसले ध्यानपूर्वक सुन्नै दिँदैन। त्यसकारण तपाईँहरूलाई चहल पहल गराइरहेको छ शैतानद्वारा। थोरै स्थिरतामा रहनुहोस् त, थोरै समय मनलाई बलियो बनाउनुहोस् त। वचन आएको छ मलाई जीवन दिने, वचन आएको छ म ती दलदलबाट निकाल्नको लागि परमेश्वर उपस्थिति हुनुहुन्छ, मसँग बोल्दै हुनुहुन्छ वचनद्वारा, त म थोरै धैर्यता किन नगर्ने? थोरै बल गर्नुहोस् त। तपाईँलाई परमेश्वर पिताले कसरी तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ? आज त गर्नेवाला परमेश्वर कहाँ आएका छौँ कि हामी त? हिजो पो तमासा देखाउनेसँग थियौँ, तमासा हेर्नेसँग थियौँ, आज त तमासा त शैतानलाई बनाइएको छ, तमासा त शैतान भएको छ। आज त गर्नेवाला परमेश्वर कहाँ आएका छौँ? त्यसकारण ढुक्क हृदयलाई एक मन एक चित्त भएर वचनमा ध्यान दिनुहोस्। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ र वचनले छुने चाहत गर्नुहोस्। जसरी वर्षसम्म रगतको तालमा परेको स्त्रीले छुनी चाहत गर्यो नि, यो बाटो त परमेश्वरको पुत्र आउँदै हुनुहुन्छ, उहाँसँग त प्रशस्त वचन छ, उहाँसँग त शक्ति छ, सामर्थ्य छ, मैले उसको कपडाको वस्त्र मात्रै छोयो भने पनि मेरो सारा समस्या निको हुन्छ। कसको मनमा आयो त? 12 वर्षसम्म थला परेको, 12 वर्षसम्म। आज हामी त्यो समस्यामा छौँ, त्यतिका समयसम्म हामी लत्रेका छौँ। आज समस्या नआएको होइन, समस्या बिना परमेश्वरले चिन्नै सक्दैन, समस्यामा परेरै हामी आएको छ। तर 12 वर्ष भनेको not a joke. तैपनि त्यसको शरीर गलिएको थियो, थलिएको थियो, इच्छा गर्यो, छुन्छु भन्ने चाहत गर्यो, चाहना गर्यो त छुनु सफल त्यो समयमा भयो र क्षणिक भरमा त्यो समस्या पनि भागेर गयो। आज तपाईँले पनि चाहना गर्नुहोस्, यो समयमा वचन भइरहेको छ, वचनलाई छुनी चाहत गर्नुहोस्, चाहना गर्नुहोस्। दिँदैन बोल्न, दिँदैन सुन्न, दिँदैन स्थिर रहन, दिँदैन त्यसले, तर इच्छा गर्नुहोस्। 12 घन्टा होइन, 12 दिन होइन, 12 महिना होइन, 12 वर्षसम्म गलिएको शरीर कस्तो हुन्छ तपाईँ हामीले सहजै त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ। तपाईँ हामी एक दिन थला परोस् त, एक दिन सन्चो नहोस् त, ज्वरोले गालोस् त, भोलिपल्ट हामी थिर्रेर हिँड्न सक्दैन हजुर। तर त्यो 12 वर्षसम्म सबैले छिछि गरेको थियो, सबैले घृणा गरेको थियो, बाटोमा पछारेर बसेको थियो। न त त्यो भिडलाई हटाइदिने कोही थियो, न त उसलाई डोराएर त्यो हाम्रो गुरुसम्म लगिदिने कोही थियो। जब चाहना गर्यो नि तब पाउनु भयो कि के पाउनुभयो? सामर्थ्य पाउनुभयो। यो समयमा चाहना गर्नुहोस् तपाईँले पनि, वचनलाई तपाईँलाई छुनिन्छ, तपाईँले वचनलाई छुन पाउनेछ, भएको समस्याहरू मसीहको नाममा हट्नेछ। अघि म्यानेजरले भन्नुभयो नि, कोदो जब कुटिन्छ पिटिन्छ, कोदो सग्लो थियो र पो त्यो बिउको काम गर्थ्यो, कोदो सग्लो थियो र पो त्यो बिउले काम गर्थ्यो, बिउको काम गर्थ्यो भने कोदो कुटियो, पिनियो, पिसियो, मैदा भयो, पिठो भयो। अब त्यो पिठो बिउको काम गर्छ? पिठो त गयो, सकियो, अब त्यसको जीवनै सकियो, कोदोको जीवन सकियो, अब रोल पिठोको। त्यस्तै हो, शैतान हिजोको दिनमा हामीमा हाबी गरेको थियो, शैतानले गिराएको थियो, लटाएको थियो। आज परमेश्वरको राज्यमा आयो, वचन पायो, त्यो कोदोको दाना पिसेको जस्तै शैतान पिसिसकेको छ। अब चिन्ता गर्नु पर्दैन, अब डराउनु पर्दैन, डराउनु पर्दैन, मात्र स्थिर रहन आवश्यकता छ, मात्र स्थिर रहन आवश्यकता छ। त्यो पनि ईश्वरीय स्वभावद्वारा, ईश्वरीय स्वभावद्वारा ईश्वरको वचनमा जब स्थिर रहनुहुन्छ, सांसारिकको अभिलाषामा होइन, परमेश्वरको राज्यको खोजी गर्नुहुन्छ, जीवनले पक्कै पनि कोल्टे फेर्छ। आज तपाईँ हामीले पाएका छौँ यो जीवन, हिजोको कस्तो थियो, आज कस्तो छ। म आफ्नै गवाही हेरेर म उत्साह हुन्छु, म आफ्नै गवाही हेरेर म सधैँ उत्सव मनाउँछु। शैतानले तन्काएको थियो ओछ्यानमा, परमेश्वरले चम्काउनु भयो विदेशमा। आज यो गवाहीलाई म आफूले आफूले दैनिक घोषणा गर्छु, किनभने त्यो जीवन मैले पाएको छ। के हजुरहरूमा असम्भव छ र? हजुरहरूमा असम्भव छ र? घर परिवारबाट, साथीभाइबाट निन्दा, विरोध, गाली गलोच किन आइरहन्छ? अघि भजन पनि गाउनुभयो म्यानेजरले, जुन रुखमा फल लाउँछ त्यही रुख हल्लाउँछ। तपाईँमा फल लाग्दैछ त अनि तपाईँलाई ढुङ्गा हान्दैन, तपाईँमा फल लाग्दैछ त अनि तपाईँलाई हल्लाउन आउँदैन। ढुक्क हुनु न, म त फल्दै पो रहेछु त, ममा त फल लाग्दै त पो रहेछ त। मलाई संसारले जब घृणा, परमेश्वरले नि भन्नुभएको छ, जबसम्म तिमी संसारबाट तुच्छ हुँदैनौ तबसम्म मेरो योग्य हुँदैनौ भन्नुभएको छ परमेश्वरले नि वचनमा। भनेदेखि संसारले जब हामीलाई गिराउँछ, परिवारले जब हामीलाई खसाल्छ, गिराउँछ, तुच्चाउँछ, अनि पो परमेश्वर पिताको योग्य भएछु त नि भन्ने हामीले गवाही पाउँछ। त्यही भएर मनलाई उठाउनुहोस्, मेरो छिमेकीले यो भन्यो, मेरो परिवारले त्यो भन्यो, घरबाट तिरस्कार, समाजबाट तिरस्कार। खुसी हुनुहोस् हजुर, यस समयमा तपाईमा फल लाग्न सुरु गरेछ, तपाईमा फल लाग्न सुरु गरेछ। अब त्यो फल जतन गर्नको निमित्त तपाईँको एक मन एक चित्त चाहिँ परमेश्वरमा हुनुपर्छ, परमेश्वरमा हुनुपर्छ। त्यो पनि एक दिन होइन, दुई दिन होइन, उहाँले जबसम्म पृथ्वीमा राख्नुहुन्छ तबसम्म हामी उहाँको काम गर्नुपर्छ, उहाँको काम गर्नुपर्छ। मन सबैले बनाउनु।